ल, रेकर्डिङ सुरु भयो। सबैलाई स्वागत छ हाम्रो कक्षा 10 को सामाजिक विषयमा। र हामी एकाइ नम्बर 4 अन्तर्गत घरेलु हिंसा भन्ने टपिक पढ्दै थियौँ। मैले तिमीहरूलाई बुझाएको थिएँ कि घरेलु हिंसा भनेको के हो भनेर, हैन? घरेलु हिंसा भनेको चाहिँ अब घरमा खास गरिकन नेपाली समाजमा महिलाहरूलाई भनौँ विशेष गरिकन घरमा चाहिँ विभिन्न प्रकारका शारीरिक यातना, मानसिक यातना, टेन्सन दिने अथवा आर्थिक यातना दिने क्रियाकलापलाई नै घरेलु हिंसा भनिन्छ। यातना भनेको पीडा अथवा दुःख दिने है। जस्तो कोही महिलाको विवाह भयो, त्यो महिलाले चाहिँ दाइजो ल्याइनन्। दाइजो भनेको बुझ्छौ नि होइन? बिहे भइसकेपछि केटीको परिवारले केही सामग्रीहरू केटाको परिवारलाई दिन्छन्, जसलाई दाइजो भनेर भनिन्छ। अब पहिले पहिले चाहिँ के हुन्थ्यो भने आमा बाउले, अब पहिले गाडी थिएन, मोबाइल थिएन होइन, पहिले पहिले आमा बाउहरूले चाहिँ आफ्नो छोरीहरूलाई बिहे गर्दाखेरि सामान गाई भैँसीहरू यसो दिएर पठाउँथे, गरी खान त भनेर होइन, गरी खा भनेर पठाउँथे। अनि आफ्नो छोरीहरूलाई पर पर बिहा गरिदिन्थे, भेटघाट हुँदैन थियो, कुराकानी हुँदैन थियो, मोबाइल थिएन, गाडी केही बनेको थिएन। सो 3-4 वर्षमा एकचोटि भेट हुन्थ्यो। त्यही भएर आफ्नो छोरीलाई चाहिँ केही सामग्री दिएर पठाइन्थ्यो है, घरमा उता चाहिँ गरी खाओस्, सासू ससुराले पनि केही नभनुन् भनेर दाइजो दिइने गरिन्थ्यो। तर पछि के भइदियो भन्दा यो एउटा सिस्टम बनिदियो क्या। अब त के भयो भन्दाखेरि बिहे गरिसकेपछि चाहिँ दाइजो दिनै पर्छ भन्ने खालको एउटा सिस्टम नै बस्यो यो। र अहिले कुनै महिलाले बिहे गर्दाखेरि दाइजो ल्याइनन् भने त्यो महिलालाई चाहिँ सासू ससुराले हेप्ने, धेरै काम लगाउने, खान नदिने, यातना दिने, दुःख दिने काम गर्छन्। यसलाई नै हामी घरेलु हिंसा भनेर भन्छौँ है त। अब यो घरेलु हिंसा विभिन्न प्रकारको हुन्छ। जस्तो हाम्रो शारीरिक यातना भनेको शरीरलाई कुटपिट गर्ने होइन, बुढा कति तिमीहरूले न्युज पनि सुने होला, खास गरिकन हाम्रो यो मधेस प्रदेशमा अलि धेरै हुन्छ, किनकि अब मधेस प्रदेशको शिक्षाको स्तर पनि एकदम कम छ। 7वटा प्रदेशमध्ये मधेस प्रदेशको शिक्षा सबैभन्दा कम हो, सबैभन्दा कम छ अरू प्रदेशभन्दा। र मधेस प्रदेशमा चाहिँ कस्तो छ भने दाइजो डाइरेक्ट मागिन्छ। बाहुन क्षेत्रीहरूकोमा यो कम भइसक्यो, बाहुन क्षेत्रीहरूकोमा माग्दैनन्, तर मधेस प्रदेशतिर चाहिँ माग्छन् क्या, ठाडै माग्छन्। मलाई एउटा बाइक चाहियो, 3 लाख रुपियाँ चाहियो। उनीहरूले तिलक भनेर भन्छन्, दाइजो भन्दैन, तिलक भन्छन्। बिहे गर्नुभन्दा अगाडि नै कुरा फिक्स गर्दाखेरि नै माग्छन्, यदि दिने भयो भने बिहे हो के, नत्र भने नहो के, हुँदैन बिहे, त्यस्तो छ। अब मानिलियो बिहे गर्दाखेरि चाहिँ त्यो महिलाले कम दाइजो लगिन् भने के गरिन्छ? शारीरिक यातना, कुटपिट गरिन्छ, श्रीमानले कुट्ने अथवा सासू ससुराले कुट्ने पिट्ने गरिन्छ। अब टेन्सन पनि दिइन्छ, मानसिक यातना दिइन्छ, यौनजन्य यातना दिइन्छ, भनेको यौनाङ्गमा चोटपटक लाग्ने गरी कुटिन्छ पिटिन्छ। आर्थिक यातना दिइन्छ, तँ यति पैसाले तैँले दाइजोमा केही पनि ल्याइनस् भनेर भनिन्छ। हो, यस्ता खालके यातनाहरू दिइन्छ। यसलाई नै हामी घरेलु हिंसा भनेर भन्छौँ होइन। अब कोहीले चाहिँ ल छोरी मात्रै जन्माइराखेको छ, कसैको छोरी छोरी हुन्छ नि होइन, त छोरीको छोरी जन्मियो, दुईटा छोरी जन्मियो, तिनवटा छोरी जन्मियो, छोरा जन्मिन्छ कि भन्ने आशाले। अब हाम्रो नेपाल भनेको के छ भने एउटा पितृसत्तात्मक राज्य हो क्या हाम्रो नेपाल, प्याट्रिआर्कल सोसाइटी छ हाम्रो। भन्नुको मतलब घरमा केटा मान्छे भनेको मेन मान्छे हुन्छन्। त्यही भएर प्रायले पनि के गर्छन् भने छोरा होस् भन्ने इच्छा राखेका हुन्छन्। छोरा भयो भने के हुन्छ त? आफ्नो सम्पत्ति छोराले खान पाउँछ। बिहे गरेपछि त छोरी गइहाल्छिन् अर्कोतिर, आफ्नो सम्पत्ति खान पाउने भयो छोराले, आफ्नो वंश अगाडि बढ्ने भयो छोराको कारणले गर्दाखेरि। अनि नेपाली समाजमा चाहिँ छोरालाई अलिकति विशिष्ट स्थान छ छोरीभन्दा, त्यही भएर चाहिँ छोरा होस् भन्ने सबैले चाहन्छन्। अब कुनै महिलाको मानिलिउँ छोरी भयो, पहिलो सन्तान छोरी भयो, त्यसपछि छोराको लागि उसले ट्राई गर्छ, फेरि दोस्रो सन्तान पनि छोरी, तेस्रो सन्तान पनि छोरी भएपछि अब के हुन्छ? त्यो पुरुषलाई रिस उठ्छ आफ्नै श्रीमतीबाट, यो त कस्ती रहेछ है, छोरीको छोरी जन्माउँछ, छोरै जन्माउँदिन भनेर कतिले अर्को विवाह पनि गर्छन्, दोस्रो विवाह पनि गर्छन्। पहिले पहिले गर्थे त्यस्तो, पहिले पहिले हाम्रो हजुरबाहरूको हेर्ने हो भने दुईटा श्रीमती, तिनवटा श्रीमती हुन्थे, जिजु हजुरबाको तिनवटा चारवटा हुन्थे। अब अहिले त्यस्तो छैन, किनकि नेपालको कानुन अलिकति कडा बनेको छ। अब अहिले पनि त्यो हुन चाहिँ अहिले के हुन्छ भने छोरी छोरी जन्मियो भने के हुन्छ, जेठी बुढीलाई डिभोर्स दिन्छन् अनि अर्को बिहा गर्छन्, डिभोर्स गरेर अर्को बिहा गर्छन्। त्यस्तो पनि छ, अहिलेसम्म पनि छ। म एउटा ठाउँमा जान्छु पढाउनलाई, यहाँ होम ट्युसन पढाउन जान्छु, एउटा विद्यार्थी छिन्, ऊ महिला विद्यार्थी हो। माइक अफ गर, माइक अफ गर।
एकछिन अफ गरिरहेको छु।
म एउटा ठाउँमा पढाउन जान्छु, एउटा स्टुडेन्ट छिन्, अनि उसलाई चाहिँ के छ भने ऊ 10मा पढ्दैछिन्, म उसलाई म्याथ पढाउँछु, ऊ डिप्रेसनमा गएकी छिन्, उसलाई हस्पिटल लगेर चाहिँ साइकेट्रिस्टलाई देखाइराखेको छ। के भएको रहेछ भने उसको बाले चाहिँ उसको आमालाई डिभोर्स दिनुभएको रहेछ। किन भन्दाखेरि दुईवटा छोरी छोरी छन्, तिनवटा छोरी छोरी छन्, अनि छोरी जन्मेन भनेर डिभोर्स दिएर चाहिँ अर्कोसँग बिहे गरेर जानुभएको रहेछ उसको बुवा। अहिले त्यस्तो छ, हेर त्यस्तो हुँदो रहेछ। अब त्यस्तो भएपछि के हुन्छ भने घरमा अब किचलो हुन्छ।
सर, कुन च्याप्टर पढाउँदै छ?
हजुर हजुर,
कुन च्याप्टर पढाउनु भएको छ?
घरेलु हिंसा, तिमी ढिलो आइपुग्यौ।
खाइरहेको छु।
ल अब जाउँ घरेलु हिंसाका कारणहरू, यसका के कस्ता कारणहरू छन् त भन्दा चल अचल सम्पत्तिको लेनदेन, हैन, सम्पत्तिको लेनदेनको कारणले पनि घरेलु हिंसा हुन्छ। अब घरेलु हिंसा भनेपछि तिमीहरू यो नबुझ्नु कि केटीलाई मात्रै कुटिन्छ, केटीलाई मात्रै यातना दिइन्छ, त्यस्तो होइन। घरको सदस्यहरू बीच झै झगडा हुनु, भनाभन हुनु, एउटा सदस्यले अर्को सदस्यलाई नराम्रो गर्नु, त्यो भनेको पनि घरेलु हिंसा नै हो। त यहाँ सम्पत्तिको लेनदेनमा पनि घरेलु हिंसा हुन्छ। दाजुभाइ बीच कुटाकुट हुँदैन सम्पत्तिको कुरामा, यो एउटा घरेलु हिंसाको कारण। अर्को पितृसत्तात्मक सामाजिक संरचना, मैले अघि नै भनिहालेँ। प्याट्रिआर्कल सोसाइटी भनेको पितृसत्तात्मक भनेको के हो त भन्दा नेपाली समाजमा पुरुषहरू चाहिँ हेड हुन्छन् क्या घरको। त पुरुषहरू हेड भएपछि के हुन्छ भने पुरुषहरूले जहिले पनि आफूलाई ठुलो सोच्छन् र आफूले जे गर्दा पनि हुन्छ भन्ने खालको सोच राख्छन्, जसको कारणले गर्दाखेरि महिलाहरूले कुनै गल्ती गर्यो भने उनीहरूलाई गाली गलोच गर्ने, हेप्ने, अझै आइपऱ्यो भने कुट्ने पिट्नेसम्म पनि गर्छन्। त यो अर्को एउटा कारण हो घरेलु हिंसाको। अर्को अवैध सम्बन्ध। अब अवैध सम्बन्ध भयो भने पनि घरेलु हिंसा हुन्छ। घरमा एउटाले अर्कोलाई शङ्कास्पद नजरले हेर्ने, थाहा पाएपछि के हुन्छ, जस्तो कोही श्रीमान श्रीमती छन्, श्रीमानको चाहिँ अर्को केटीसँग चक्कर चलेको छ। अवैध सम्बन्ध भनेको के हो त भन्दाखेरि आफ्नो श्रीमती बाहेक अरू केटीहरूसँग सम्बन्ध राख्नु, आफ्नो श्रीमान बाहेक अरू केटाहरूसँग सम्बन्ध राख्नु, त्यस्तो भयो भने पनि घरमा झगडा हुन्छ, घरेलु हिंसा। अर्को गरिबीको कारणले पनि हुनसक्छ। अब गरिब छ, परिवार गरिब छ, अब परिवारका सदस्यहरूले बुझ्नु पर्यो कि हामी गरिब छौँ भन्ने कुरा बुझ्नु पर्यो क्या, हामी गरिब छौँ भन्ने कुरा बुझ्नु पर्यो। अब त्यहाँ कोही महिला विवाह गरेर आइन्, अब धनी महिला थिइन्, एउटा केटी थिए, घर परिवार उसको धनी थियो, विवाह एउटा गरिब परिवारमै विवाह भयो। अब ऊ जसरी बसेकै थिइन् आफ्नो घरमा, बिहे गरिसकेपछि त त्यो अनुसार बस्न सकिँदैन, त्यो अनुसारको सुख सयल त उनले पाउँदिनन्। अब त्यो डिमान्ड गरेर हुँदैन क्या, मलाई यस्तो चाहियो उस्तो चाहियो भनेर डिमान्ड गरेर हुन्छ त? गरिब परिवारमा बिहे गरेर गइसकेपछि गर्नु भएन नि त। अब त्यो गरिसकेपछि के हुन्छ, श्रीमानलाई नराम्रो लाग्छ, त यस्ती भइस उस्ती भइस त कुरा बुझ्नुहोस्, त्यहाँ अब झैझगडा सुरु भइहाल्छ। त गरिबीको कारणले पनि झैझगडा हुन्छ। अर्को अशिक्षा। अब अशिक्षा त भन्नै परेन, मेन कारणै अशिक्षा हो। शिक्षितहरूमा चाहिँ यसो झैझगडा हुने कुरा हुँदैन, अशिक्षित भए कुरो बुझेनन् भने न हुने हो त अशिक्षा। अर्को हाम्रो दुर्व्यसन। दुर्व्यसन भनेको चाहिँ लागु पदार्थको उपभोग गर्नु, हैन, लागु पदार्थ सेवन गर्नु अथवा एडिक्सन भनेको क्या, दुर्व्यसन भनेको के हो, एडिक्सन। कुनै पनि कुराको एडिक्सन भयो भने के हुन्छ, झैझगडा हुन सक्छ घरमा। कुनै सदस्यलाई पुरै अब गाँजा खाने लत लाग्यो हेर, अब घरमा झगडा हुँदैन? भइहाल्छ नि, हुन्छ कि हुँदैन? एउटा कारण भयो। अर्को देउकी, झुमा, दाइजो जस्तो कुप्रथाहरू। अब विभिन्न प्रकारका कुप्रथा छन्, त्यो कुप्रथाको बारेमा हामी नेक्स्ट क्लासमा पढ्छौँ। त यो प्रथाको कारणले गर्दाखेरि पनि हिंसा हुन्छ, झै झगडा भनाभन हुन्छ। यो प्रथाको बारेमा पछि हामी डिटेलमा पढौँला। अर्को महिलाले आफूलाई कमजोर ठान्नु। अब नेपालमा चाहिँ के छ भने महिलाहरूले पनि आफूलाई अलिकति कमजोर ठान्छन्, होइन, म विक छु, किनकि नेपाली समाजको संरचना नै त्यस्तो छ क्या। महिलाहरूलाई सानैदेखि चाहिँ हेपिन्छ, सानो ठानिन्छ क्या, सानो बनाइन्छ। जस्तो कोही रुयो भने चाहिँ, केटा रुयो भने होइन केटाले कहाँ रुनुहुन्छ, केटाले रुनु हुँदैन, केटी मात्रै रुने हो भन्छन्, होइन। त्यो भनेको के हो? केटी भनेको चाहिँ कमजोर हुन्छन् भन्ने खालको सोचाइ छ क्या हाम्रो नेपाली समाजमा। र केटीहरूले पनि के सोच्छन् भने म कमजोर छु भन्ने सोच्छन् क्या। अब उनीहरूले म कमजोर छु भन्ने विचार सोचिसकेपछि त कुनै पुरुषले महिलामाथि नराम्रो व्यवहार गर्यो भने त्यो महिला चुप लागेर बस्छिन्, सहन्छिन् क्या, त्यसलाई सहनु हुँदैन नि त, सहन्छिन्। किन? उसले आफूलाई कमजोर ठान्छिन्, त ठान्नु भएन। त कमजोर ठानेको कारणले गर्दाखेरि के भयो? उसले सही। अब उसले सहेपछि के भयो? त्यो पुरुषलाई के लाग्यो? त्यो केटीले जहिले पनि सही राख्छ, त उसले हिंसा गरेको गरे गर्छ। त यो घरेलु हिंसाको कारण भयो। ठिक छ, यस्ता चाहिँ घरेलु हिंसाका कारणहरू छन्। अब घरेलु हिंसालाई नियन्त्रण गर्ने उपाय के हो? त शिक्षा र चेतनामा जोड दिने। अब शिक्षा भइसकेपछि त मान्छेहरू शिक्षित हुन्छन्, कुरा बुझ्छन्, हिंसा गर्नु हुँदैन, यो नराम्रो हुन्छ, यसले हाम्रो समाजलाई हाम्रो परिवारलाई पछाडि लग्छ, अगाडि कहिले पनि लग्दैन, हाम्रो उन्नति हुँदैन भन्ने कुरा त बुझ्छन् नि त। त्यही भएर शिक्षा र चेतनामा जोड दिने। लैङ्गिक विभेदको अन्त्य गर्ने, जुन लिङ्गको आधारमा भेदभाव छ त्यो भेदभावलाई के गर्नु पर्यो? अन्त्य गर्नु पर्यो, भेदभाव रहनु भएन। अरूको विचारलाई सम्मान गर्ने, पुरुषले स्त्रीको विचारलाई, स्त्रीले पुरुषको विचारलाई, अथवा एउटा व्यक्तिले अर्को व्यक्तिको विचारलाई सम्मान गर्नु पर्यो। यदि नराम्रो विचार राखेको छ भने उसलाई सम्झाउनु पर्यो, बुझाउनु पर्यो, तर अरूको विचारलाई के गर्नु पर्यो? सम्मान गर्नु पर्यो। मैले भनेकै हुनुपर्छ भन्ने खालके सोचाइ राख्नु भएन। पुरुषले होइन मैले भनेकै हुनुपर्छ भन्ने छैन, अरूले पनि कुरा भन्छन्। घर परिवारमा त के हुन्छ भने पूर्व पितृ सत्तात्मक परिवार छ भने केटाले भनेकै कुरा घरमा लागु हुन्छ नि त, होइन? नेपाली समाजमा त्यस्तो छ प्राय। तर अरू सदस्यले के भन्छन् त त्यो पनि कुरा सुन्नुपर्छ, अरूको विचारलाई पनि सम्मान गर्नुपर्छ। त्यस्तो भयो भने चाहिँ झगडा हुँदैन। पारिवारिक अनुशासन कायम गर्ने, परिवारमा डिसिप्लिन कायम गर्ने, अनुशासन कायम गर्ने। अब डिसिप्लिन भनेको चाहिँ यो होइन कि चुप लागेर बस्ने भनेको होइन। डिसिप्लिन भनेको के हो भने कुनै पनि कुराको निर्णय गर्दाखेरि सबैले छलफल हुनु पर्यो, त्यहाँ सबैको छलफल हुनु पर्यो। बुवा आमा, हजुरबा हजुरआमा, केटाकेटी सबैको चाहिँ विचार मन्थन गरेर सबैले छलफल गरेर कुनै पनि कुराको, परिवारको विषयको कुराको निर्णय गर्नु पर्यो, त्यसलाई अनुशासन भन्छ। नियममा हुनु पर्यो क्या सबै कुराहरू। पारिवारिक अनुशासन कायम गर्नु पर्यो। सामूहिक निर्णय गर्ने बानीको विकास गर्नु पर्यो, भनिहाले सामूहिक निर्णय। हिंसा भएमा प्रहरी चौकीमा उजुरी दिनु पर्यो। हिंसा भएपछि सहेर बस्ने होइन, उजुरी दिनु पर्यो। यसरी हामीले घरेलु हिंसालाई नियन्त्रण गर्न सक्छौँ। कुरो बुझ्यो नि? ल, यो यति नै हो हाम्रो घरेलु हिंसासँग रिलेटेड। अब तिमीहरूलाई इक्जाममा सोध्यो भने मेन क्वेसन भनेको घरेलु हिंसा हुने कारणहरू के के छन्, घरेलु हिंसा नियन्त्रण गर्ने उपायहरू के के हुन्, यति कुरा सोध्ने। ल, केही छ टपिक यो क्वेसनबाट? केही छ घरेलु हिंसाबाट? ल, अब अर्को टपिकमा जाउँ, भ्रष्टाचार। ल भन त, भ्रष्टाचार भनेको तिमीहरूले के बुझेको छौ भन त। ल,
Rule brake.
हजुर हजुर,
लाइक हाम्रो रुल जे छ त्यसलाई चाहिँ लाइक नमानिकन त्यसको ब्रेक गर्नु।
त्यो रुल ब्रेक गर्नु भनेको त अपराध भयो। एक प्रकारले तिमीले भनेको ठिकै हो, एक प्रकारले भन्दा चाहिँ ठिकै हो। रुलै ब्रेक गर्नु भनेको चाहिँ अब अपराधै जस्तो भयो, कानुनी अपराध भयो। हुन त भ्रष्टाचार पनि अपराध नै हो हुन त एक प्रकारको, तर अलिकति ठ्याक्कै मिलेन। प्रायले के सोध्छन् भने भ्रष्टाचार भनेको पैसा खानु होइन। उसले तिमीहरूले न्युजमा सुन्ने बेलामा 5 करोडको भ्रष्टाचार गर्यो, 10 करोडको भ्रष्टाचार गर्यो,
तर त्यो भनेको पदहरू पनि लाइक आफ्नो त्यो गर्नलाई।
दुरुपयोग गर्न, त्यही भन्दैछु। ल सुन, हामीले चाहिँ प्रायः के सुनिरहेका हुन्छौँ भने भ्रष्टाचार भनेको चाहिँ पैसाको कुरासँग मात्रै जोडेर हेरेको हुन्छौँ क्या। कसैले 10 करोड पैसा खायो भने उसले भ्रष्टाचार गर्यो भन्छौँ हामी, होइन? त पैसाको कुरा मात्रै भ्रष्टाचार होइन। खासमा भ्रष्टाचार भनेको केबाट मिलेको छ हेर, भ्रष्ट प्लस आचार। भ्रष्ट भनेको नराम्रो अथवा खराब, नेगेटिभ, आचार भनेको बानी बेहोरा। त कसैको नराम्रो बानी बेहोरा छ भने त्यसलाई भ्रष्टाचार भनिन्छ। शाब्दिक अर्थमा भन्ने हो भने चाहिँ त्यही भयो। शब्दको हिसाबमा भन्ने हो भने चाहिँ नराम्रो बानी बेहोरा आचार भएको मान्छेलाई चाहिँ केही भ्रष्टाचारी भनेर भनिन्छ। तर अलिक खास डेफिनेसनमा जाने हो भने व्यक्तिगत फाइदाका लागि सार्वजनिक सम्पत्ति, अधिकार वा हैसियतको दुरुपयोग गर्ने कार्यलाई भ्रष्टाचार भनिन्छ। मतलब तिमी कुनै पावर भएको पोजिसनमा छौ, तिमी पुलिस छौ अथवा तिमी कुनै प्रशासकीय अधिकृत छौ, तिमी मन्त्री छौ अथवा प्रधानमन्त्री छौ, तिमीले आफ्नो अधिकारको, तिमीले आफ्नो पदको, तिमीले आफ्नो हैसियतको दुरुपयोग गर्ने, सदुपयोग होइन, दुरुपयोग गर्नुलाई नै भ्रष्टाचार भनिन्छ। अब दुरुपयोग गर्नु भनेको कस्तो? तिमीले पैसा लिएर कसैको काम गरिदिन्छौ, त्यो भ्रष्टाचार भयो। तिमीले कसैलाई चाहिँ गैर कानुनी दबाब दिन्छौ। मन्त्रीहरूले के गर्छन्, मेरो मान्छेलाई चाहिँ पुलिस बनाइदे, इन्सपेक्टरमा भिडेको छ इन्सपेक्टर तैँले बनाइदिनुपर्छ भनेर मन्त्रीहरूले सोर्स लाउँछन् नि, हो त्यो पनि भ्रष्टाचार हो क्या। आफ्नो पदको के गरियो, दुरुपयोग गरियो, त्यो काम होइन नि त मन्त्रीको काम। गैर कानुनी दबाब दियो नि त, त्यो पनि भ्रष्टाचार हो।
सर तर पद पाएपछि त जसले नै गर्छ होइन र?
गर्नु हुँदैन क्या। गर्छ भन्ने त, गर्छन् भन्ने त त्यो भयो, तर गर्नु हुँदैन, गर्यो भने भ्रष्टाचार।
जस थाहा पाएन भने सर अनि उता गर्नु त गरिहाल्छन्, अब त्यस्तोले गर्ने होइन सर?
गर्न त गरिरहेको छ कि, तर गर्नु हुँदैन। यदि प्रमाण भेट्यो भने उसलाई कानुनी सजाय हुन्छ, जेलमा बस्नुपर्छ।
हो।
गर्न त गर्छन्, अब गर्न त गर्छन् भने गर्न त गर्छन् भन्नको कारण तिमीहरूले पनि म पनि भयो भने गर्छु भन्न खोजेको हो। तिमीहरू पनि मन्त्री भयो भने गर्छौ? गर्नु हुँदैन बक्लोलो।
नै सर, गर्नु त गर्दैन।
सर भयो भने त हेरौँला अब।
कस्तो हेरौँला, गर्नु हुँदैन। बालेन शाह जस्तो बन्नु परेन। हर्कसम्म
बालेन शाहले नि त गर्छ होला नि, हामीलाई कसरी थाहा हुन्छ?
कहाँ गर्छ? उसले पदको दुरुपयोग गर्दैन, झन् सदुपयोग गरेको छैन पदको आफ्नो
प्रचण्डहरूले त गर्छन् होला सर है?
गर्छ नि।
त्यही त होइन।
त्यही भएर त हाम्रो देश अगाडि बढ्न सकेको छैन त। तिमीहरू पनि पछि गएर भ्रष्टाचार गर्ने भयो भने त तिमीहरूले आफ्नो फाइदाको लागि गर्छौ, तिमीहरूको फाइदा हुन्छ, देशको त हुँदैन, होइन? जस्तो मानिलिउँ, हेर, तिमी सानो मान्छे छौ भने तिम्रो दायित्व पनि सानो हुन्छ, तिमी ठुलो मान्छे भयो भने तिम्रो दायित्व पनि ठुलो हुन्छ क्या। तिमी देशको मन्त्री भयो मानिलिउँ ल, इक्जाम्पलको लागि, एउटा रोड के अरे पुल बनाउने प्रोजेक्ट आयो, ठुलो, लगभग 1 किलोमिटर लामो कर्णाली नदीमाथि पुल बनाउनु पर्यो। त्यसको लागि बजेट 2 अर्ब छुट्याइयो। 2 अर्ब भनेको 200 करोड बजेट छुट्याइयो। अब त्यो मन्त्री भएर तिमीले पास गर्नुपर्छ।
अब त्यो तिमीले 200 करोडमा बन्नेमा के गर्यो भने तिमीले 100 करोडलाई झ्याम बनाइदियो, खायो पैसा 100 करोड। अब त्यो 100 करोडमा पुल बन्छ, हेर बन्नु त बन्यो 100 करोडमा पुल। अब त्यो 100 करोडमा बनेको पुल 200 करोडमा बन्नुपर्ने 100 करोडमा बन्यो, आधी पैसा झ्वाम गर्यौ तिमीले। अब त्यो 100 करोडमा पुल बन्यो भने पछि त्यहाँ गाडी हिँड्दाखेरि अथवा केही हुँदाखेरि त्यो पुल त जान सक्छ, किनकि पैसा कम लागिसकेपछि त त्यहाँ युज हुने सामानहरू पनि कमजोर हुन्छन्। त्यो पुल भत्कियो भने कति मान्छे मर्न सक्छन् हेर त, सकिन सक्दैनन्। भनेपछि तिमीलाई त फाइदा भयो 100 करोड, तर कति मान्छे मरे, ती सबको सराप लाग्छ। त्यही भएर भ्रष्टाचार गर्नु हुँदैन, अरूलाई दुःख पऱ्यो कि परेन त्यस्तो भयो भने। अनि कहिले हुन्छ देशको प्रगति? तिम्रो मात्रै प्रगति भएर भयो त? तिमी मन्त्री भइसकेपछि तिमीले आफ्नो बारेमा सोच्ने होइन, देशको बारेमा सोच्ने हो। र तिम्रो जति पद ठुलो हुँदै जान्छ, तिम्रो जति पोस्ट ठुलो हुँदै जान्छ, तिम्रो दायित्व पनि बढ्दै जान्छ क्या, तिम्रो रेस्पोन्स बढ्दै जान्छ।
अनि अनि प्रचण्डहरू तिनीहरूले किन सोच्दैनन्?
हजुर,
अब हामीले सोच्ने त भन्छ भन, अनि प्रचण्ड यिनीहरूले किन सोच्दैनन्?
अब उनीहरूको दिमाग बिग्रेको छ क्या, त्यही भएर त उनीहरूलाई हटाउनु पर्छ त। उनीहरूको दिमागै बिग्रिसक्यो, उनीहरूको दिमागमै गु भरिसक्यो अब, बुझ्यौ नि। अब उनीहरू सुध्रिँदैनन् त, नसुध्रेपछि अब उनीहरूलाई हटाउनुपर्छ।
अनि अझसम्म हटाएकै छैनन् त, अनि जनताहरूले नि के गरे खै?
अब त्यही जनताहरू पनि उही भेडो छन् नि त, उनीहरूलाई भोटै नहाल्नु पर्ने हो। जनताहरू पनि भेडो छन्, लोभमा पर्छन् क्या, लोभमा। जनताहरू पनि उस्तै छन् त, जस्तो जनता उस्तै नेता। हेर अब मासु भात एक छाक खुवाइदियो भने भोट हालिदिइहाल्छन्, त्यस्ता छन्। अनि त्यही मान्छे बसिरहेको छन् पावरमा, अनि त्यही मान्छेले भ्रष्टाचार गरिराखेका हुन्छन्, लुटिराखेका हुन्छन् हामीलाई नै। बिचरा जनताले बुझ्दैन, अलि राम्ररी शिक्षित छैनन् क्या जनता। तिमीहरू कतिको शिक्षित छौ छैनौ त्यो पछि तिमीहरू आफूले डिसाइड गर्नु। ल म हेर, म के भन्छु भने मासु भात नखानु होइन, खाऊ, उनीहरूले खुवाउँछन् खाऊ, पैसा दिन्छन् ल्याऊ, तर भोट हाल्ने बेलामा राम्रोलाई भोट हाल क्या।
हो, त्यो त हो।
कुरो बुझ्यौ नि? त्यो हो क्या कुरा। यो जीवनमा चल्दाखेरि अब म तँलाई भोट हाल्दिनँ भनेर भन्यो भने के गर्नु? उनीहरू पावरमा छन्, मारिदियो भने के गर्नु? होइन म तपाईँलाई नै हाल्छु भनेर भन्ने, तर हाल्ने बेलामा अब हाल्ने बेलामा त देख्दैन, अर्कैलाई हालिदिने टक्क लाएर काम त। ल जस्तो अब अर्को हेर यहाँ, सरकारी कागजात सच्याउनु। अब सरकारी कागजातहरू केही सच्यायो भने त्यो पनि भ्रष्टाचार भयो। परीक्षाको परिणाम फेरबदल गरिदिनु होइन, एक्जामको रिजल्टलाई चाहिँ अलिकति फेल भएकोलाई पनि पास बनाइदिनु, त्यो पनि भ्रष्टाचार हो सबै। अब भ्रष्टाचारका कारणहरू के छ त? कारणहरू यसका हेरौँ, अलिक गहिरो तरिकाले बुझौँ। समाजमा ठुलोपना देखाउने प्रवृत्ति। अब हाम्रो नेपाली समाजमा के छ भने अलिकति ठाँटबाठ भएको, अलिक टन्नै पैसा कमाउने, गाडीमा हिँड्ने छ भने चाहिँ मान्छेले पनि के भन्छन्, ए त्यो त खत्रै छ यार, त्यो मान्छे त यति कमाउँछ, त्यो त यसको घर हेर त्यत्रो बनाएको छ, कति आनन्द छ उनीहरूलाई। मतलब मान्छेहरूको सोचाइ नै त्यस्तै छ क्या। अब कोही मान्छे धनी भयो भने त्यो खतरा भनेर भन्छन् क्या मान्छेले। अब जो मान्छे धनी छ नि उसलाई पनि लाग्छ धनी भएपछि त धेरै एटेन्सन पाउने रहेछ यार। उसले के गर्छ अब अझै धनी हुनको लागि भ्रष्टाचार गर्छ क्या। त यो जुन ठुलोपना देखाउने प्रवृत्ति छ नि, यसले गर्दाखेरि भ्रष्टाचार हुन्छ क्या। यो नेपाली समाजमा छ क्या। अब यो हटाउनुपर्छ, यो एकैछिनमा हट्दैन क्या, यो शिक्षाले नै हटाउने हो, अरू कुनै माध्यम नै छैन। जति शिक्षित हुँदै जान्छन् आफै हट्दै जान्छ बिस्तारै बिस्तारै। त्यो ठुलोपना देखाउने प्रवृत्तिको कारणले पनि मान्छेहरूले चाहिँ भ्रष्टाचार गर्छन्। मलाई अब समाजमा अलिकति डन बन्नु छ भने मैले गाडी किन्नु पर्यो, मैले अलिक ठुलो घर बनाउनु पर्यो, चिटिक्क परेको, टक्क लाएर लुगा अनुसार त्यही कोट सर्ट प्यान्ट त्यही अनुसारको लाउनु पर्यो, नयाँ नयाँ। त्यसको लागि त पैसा चाहिन्छ। अब पैसा त चाहियो, के गर्नु, तलबले पुग्दैन त उसले के गर्छ, भ्रष्टाचार गर्छ। त यो एउटा कारण भयो क्या। अर्को अधिकारमा एकाधिकार। यो भनेको के होला भन त, कसले बुझाउन सक्छ?
सर कुन वाला अलि भोइस आएन।
अधिकारमा एकाधिकार भनेको के हो भने, हेर जस्तो मन्त्रीहरू छन् होइन, मन्त्रीहरूको अध्यक्षलाई प्रधानमन्त्री भनिन्छ। अब सबै अधिकार प्रधानमन्त्रीलाई दिने, बजेट बनाउने अधिकार पनि प्रधानमन्त्रीसँग छ, बजेट पास गर्ने अधिकार पनि प्रधानमन्त्रीसँग छ, कोही अपराधीलाई दण्ड सजाय दिने अधिकार पनि मानिलियो प्रधानमन्त्रीसँग छ। सबै अधिकार चाहिँ प्रधानमन्त्रीसँग छ भने उसले त अब जे पनि गर्न सक्छ नि त, हो कि होइन भन न? एउटै मान्छेलाई पावर दिइयो, एउटै मान्छेलाई अधिकार दिइयो भने के हुन्छ? उसले आफ्नो पावरको दुरुपयोग गर्छ क्या पछि गएर आफ्नो फाइदाको लागि। कुरो बुझेको बुझेन? त्यही भएर अधिकारमा एक अधिकार हुनु हुँदैन। मतलब एउटै मान्छेलाई अथवा एउटै अर्गनाइजेसनलाई सबै पावर दिनु हुँदैन, कहिले पनि सबै पावर सबै अधिकारहरू दिनु हुँदैन। पावर डिभाइड गर्नुपर्छ, बाँड्नुपर्छ। त यदि सबै पावर एउटै मान्छेलाई दियो भने के हुन्छ? भ्रष्टाचार हुन्छ। त्यहाँ उसले आफ्नो पदको दुरुपयोग गर्ने प्रबल सम्भावना हुन्छ आफ्नो फाइदाको लागि। अर्को कारण अव्यवहारिक तलब सुविधा। तलब कम छ हेर, तलब कम भएर पनि के भएको हो? यो त सिम्पल बुझिहाल्छौ। तलब छ 40,000, परिवार छ 6 जनाको, छोराछोरीलाई पनि पढाउनु पर्यो, आफ्नो बुवा आमालाई पनि पाल्नु पर्यो, आफूले पनि आफूलाई हेर्नु पर्यो, श्रीमतीलाई हेर्नु पर्यो, घरमा एक्ला एउटा कमाउने छ। अब उसको तलबले पुग्दैन, अब उसले के गर्छ? अकडम तिकडम बुद्धि सिद्धि लगाएर पैसा उसले लिएर आउँछ, मतलब भ्रष्टाचार गर्छ होइन। यो अव्यवहारिक तलब सुविधा। नातावाद र कृपावाद। नातावाद र कृपावादले भनेको पनि भ्रष्टाचारकै कारण हो। अब हेर, नातावाद कृपावाद भनेको के हो? तिमी मानिलिउँ अलिक ठुलो पोस्टमा छौ, ल इक्जाम्पलको लागि तिमीलाई मन्त्रीको इक्जाम्पल दिउँ, तिमी मन्त्री छौ, ठिक छ। अब मन्त्रीको एउटा कार्यालय हुन्छ, अफिस हुन्छ। अब त्यो अफिसमा मान्छे चाहियो काम गर्नलाई। अब काम गर्ने मान्छे त कम्पिटिसन गरेर जो राम्रो मान्छे छ उसलाई ल्याउनु पर्ने हो नि त। अब त्यो मन्त्रीले के गर्छ? आफ्नो पावरको दुरुपयोग गरेर आफ्नो आफन्तलाई, आफूलाई मनपर्ने मान्छे लिएर आउँछ काम गर्न हेर है। त्यसलाई भनिन्छ नातावाद कृपावाद। आफ्नो नाताबाट अथवा आफूले कृपा गरेर, कृपा गरेर भनेको आफूलाई सघाउने खालको मान्छे उसले लिएर आउँछ क्या मन्त्रीले। त्यसको कारणले गर्दाखेरि के हुन्छ? भ्रष्टाचार हुन्छ। त्यो भनेकै भ्रष्टाचार पनि हो। र अब आफ्नो मान्छे ल्याइसकेपछि के भयो? अब उसले काम बिगाऱ्यो भने पनि उसको मान्छेले त त्यसलाई सच्याइदिने हो नि त, त्यो भ्रष्टाचार हुने भयो क्या। कुरो बुझ्यौ नि? अर्को काममा ढिला सुस्ती। काममा ढिला सुस्ती भयो भने पनि के हुन्छ? भ्रष्टाचार हुन्छ। अब काम एकदम ढिलो भएको छ भने फटाफट फटाफट फटाफट, जस्तो हाम्रो नेपालमा के हुन्छ प्रायः तिमीहरूले हेऱ्यो भने जब पानी पर्ने टाइम हुन्छ नि जेठ असारतिर, तब फटाफट रोड बनिराखेको हुन्छ। तिमीहरूले ख्याल गरेको छौ कि छैन? त्यो वर्षभरि कहिले बनाउँदैनन्, जब जेठ असार लाग्छ नि अनि बनाउँछन्। किन भन्दाखेरि हरेक आर्थिक वर्ष हाम्रो असार 31 गते सकिन्छ क्या, अनि साउन 1 गतेबाट चाहिँ नयाँ बजेट आउँछ। त्यही भएर आएको बजेटलाई छिटो छिटो सकाउनलाई के गर्छन् भने वर्षभरि काम गर्दैन अनि जेठ असारमा चाहिँ मरुन्जेली काम गर्छन् सबैतिर, त्यो पैसा सकाउनलाई। त्यो पैसा सकिएपछि अनि फेरि अर्को वर्ष पैसा आउँछ, जति पैसा सकियो त्यही अनुसारको पैसा आउँछ। त्यही भएर त्यो पैसा सकाउनको लागि उनीहरूले फटाफट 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 काम गर्छन्, वर्षभरि गर्दैनन्, पछि गर्छन्। अब त्यो पछि गर्ने बेलामा उनीहरूले के गर्छन्, छिटो छिटो गर्ने बेलामा क्वालिटी काम हुँदैन, त आफ्नो पावरको उनीहरूले दुरुपयोग गर्छन् क्या, त्यहाँ आफ्नो पावरको दुरुपयोग गर्छन्। नराम्रो कामलाई पनि उनीहरूले राम्रो भनेर पास गरिदिन्छन्। त यो काममा ढिला सुस्ती भयो भने पनि भ्रष्टाचार हुने रहेछ। अर्को कानुनी कारवाहीको अभाव। अब कारवाही हुँदैन। हाम्रो नेपालमा के हुन्छ, टन्न पैसा खान्छन् नेताहरूले अथवा कोही नेताका आफन्तले। अब उनीहरूलाई मुद्दा पनि लाग्दैन, हेर जेलमा पऱ्यो भने पनि 2 दिनमा छुटिहाल्छन्, किनकि पावरमा भएका मान्छेहरू हुन्छन् अनि उनीहरूले सोर्स फोर्स लगाएर चाहिँ आफ्नो मान्छेलाई जेलबाट मुक्त गरिहाल्छन्। त अब त्यो मान्छेलाई के लाग्छ, म त जे गरे पनि हुने रहेछ, मलाई त कारवाही नहुने रहेछ, त उसले अरू भ्रष्टाचार गर्छ। ठिक छ। अर्को राजनैतिक संरक्षण। राजनैतिक संरक्षण भनेको के हो? मन्त्री, प्रधानमन्त्रीहरू अथवा नेताहरूको कारणले गर्दाखेरि अपराधीहरूले सजाय नपाउनु। अहिले भर्खर भनेकै कुरा हो, त्यही ठ्याक्कै त्यही कुरा हो। कोही अपराधीले अपराध गर्यो, जेलमा पर्यो, मन्त्रीले के गर्छन्, यो मेरो मान्छे हो छोडिदे भनेपछि पुलिसले छोडिदिनै पर्यो, छोडिदिन्छ पुलिसले। अब त्यो अपराधीले फेरि अर्को ठाउँमा अपराध गर्छ, किनकि म त छुट्छु भन्ने उसलाई थाहा भइसक्यो अब, होइन, अर्को ठाउँमा अपराध गर्छ, फेरि पुलिसले पकार्छ, फेरि छोड्नु पर्यो मन्त्रीले भनेपछि। त यो राजनीतिका मान्छेहरू मतलब मन्त्री प्रधानमन्त्रीहरूले संरक्षण गरिराखेका हुन्छन्, जसको कारणले गर्दाखेरि जो संरक्षण भएको मान्छे हुन्छ, जो संरक्षण मान्छे हुन्छ, उसले आफ्नो पावरको दुरुपयोग गर्छ।
सर, अनि नेपालमा चाहिँ किन फाँसी छैन?
नेपालमा चाहिँ किन फाँसी छैन भन्दाखेरि बाँच्न पाउने हक भनेको मानव अधिकार हो, मौलिक अधिकार होइन, फन्डामेन्टल राइट होइन, यो ह्युमन राइट हो। नेपालले यसलाई मनन गरौँ, पालना गरौँ। हरेक व्यक्ति अपराधी भए पनि ऊ बाँच्न पाउनुपर्छ, अपराधी भए पनि जस्तो सुकै अपराध गरे पनि ऊ बाँच्न चाहिँ पाउनुपर्छ है भन्ने कन्सेप्टलाई नेपालले अवलम्बन गर्यो, नेपालको संविधानले अवलम्बन गर्यो भनौँ न। त्यही भएर नेपालमा फाँसी दिइँदैन, बरु जन्म कैद दिइन्छ तर फाँसी दिइँदैन। कुरो बुझ्यो?
कि सर नेपालमा त्यस्तै कानुन भएर हो कि अब कि त्यसकै सट्टामा चाहिँ अनि जन्मकैद गरिदिन्छ नि त होला होइन?
अँ त्यही हो, कानुनै त्यस्तो भएर हो क्या। अब भ्रष्टाचारका असरहरू के इफेक्ट पर्छन् त? कानुनी शासनमा असर, मतलब कानुनको शासन हुँदैन, नियमको शासन हुँदैन, कानुनी रूपमा कारबाहीमा पर्नुपर्ने मान्छे कारबाहीमा पर्दैनन्, निर्दोष मान्छेहरू जेलमा पर्छन्, निर्दोष मान्छेहरूलाई फसाइन्छ। त्यही भएर कानुनी शासनमा असर पर्छ, सुशासन कायम गर्न बाधा, राम्रो शासन गर्न बाधा पर्छ, स्वतन्त्र सञ्चारलाई नकारात्मक प्रभाव पर्छ। अब हेर यहाँ कस्तो हुन्छ, मानिलिउँ कुनै मन्त्रीले नराम्रो काम गरे। अब हाम्रो नेपालमा त विभिन्न न्युज च्यानलहरू छन् होइन, अब कुनै न्युज च्यानलले चाहिँ त्यो कुरा थाहा पायो, अब उसले न्युज च्यानलमा भनिदियो, सबै जनताले थाहा पाउँछन्। अब के हुन्छ थाहा छ, 5 दिनपछि नि त्यो समाचार भन्ने मान्छे गायब हुन्छ। कहाँ गायब हुन्छ? हुन्छ पावरमा भएको मान्छेले उनीहरूलाई गायबै गरिदिन्छन्, मेरो बारेमा नराम्रो भन्ने त भनेर। अब अरू अरू सञ्चार माध्यमहरू पनि डराउँछन्, ओहो यसको बारेमा त नराम्रो कुरा भन्नु हुँदैन, भनेपछि त गइन्छ भन्ने खालके डरमा बाँचिराखेका हुन्छन्। त्यही भएर स्वतन्त्रपूर्वक साँचो सत्य तथ्य कुरा उनीहरूले पनि भन्दैनन् डराएर, त्यसलाई प्रभाव पर्ने भयो। अर्को गरिबी हुने भयो। गरिबी कसरी हुने भयो? तर देशमा त्यत्रो हरेक पूर्वाधार बनाउनको लागि छुट्याइएको हुन्छ के त भन्दा बजेट। अब भ्रष्टाचार गरेर नेताहरू मिलेर बसेर चाहिँ पैसा खाइदिन्छन्। कुनै 100 करोडको आयोजना बन्न आँटेको छ, त्यो 100 करोडमा 60 करोड रुपियाँ त नेताहरू मिलेर खाइदिन्छन्। अब 40 करोडमा बन्छ त्यो आयोजना। अब जुन आयोजना बनाइयो त्यसले जति फाइदा दिनुपर्ने हो त्यति फाइदा त दिँदैन। अब दिन्छ त्यत्रो पैसा खाइसकेपछि 100 करोडमा बन्नुपर्ने 40 करोडमा बन्यो। अब जुन उद्देश्यले त्यो आयोजना निर्माण गरिएको थियो त्यो उद्देश्य त पुरा हुने भएन, जति फाइदा हुन्छ भनिएको थियो त्यो फाइदा हुने भएन। त्यही भएर अब के हुने भयो भन्दा गरिब हुने भयो। भ्रष्टाचार गर्ने चाहिँ धनी हुने भए, तर अरू जो छन् जनताहरू, आम जनताहरू चाहिँ अब गरिब हुने भए क्या। किनकि त्यो पूर्वाधार जुन एउटा रोड बन्यो त्यो रोड पनि जनताकै पैसाबाट त बनेको, जनताकै करबाट त बनेको हो। अब त्यो रोड बिग्रेपछि के हुन्छ? फेरि रोड बनाउनु पर्यो, फेरि रोड बनाउनुको लागि फेरि जनतासँग कर उठाउनु पर्यो अझै धेरै, त जनताहरू अझै गरिब गरिब हुँदै जान्छन्। गरिबी, सामाजिक तथा आर्थिक विकासमा बाधा। भ्रष्टाचार भइसकेपछि विकासमा बाधा त भइ नै हाल्छ, सामान्य कुरा हो। ल, यो असरहरू भए। अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने उपाय के हो? भ्रष्टाचारीलाई सामाजिक बहिष्कार गर्ने भनेको अब मानिलिउँ समाजमा कोही मान्छे थाहा पाइयो, ल यो मान्छेले आफ्नो पावरको दुरुपयोग गर्यो, आफ्नो पैसा खायो, अरू अरूबाट पैसा खाएको छ, उसले भ्रष्टाचार गरेको छ भने के गर्ने? समाजका मान्छेले नै बहिष्कार गरिदिने क्या, नबोल्ने क्या उसँग। समाजका अरू अरू मान्छे हुन्छ नि, छिमेकीहरू, गाउँका मान्छेहरू, कोही पनि नबोल्ने, उसको बेइज्जत गरिदिने समाजमै सबैले क्या, एक्लै एउटाले मात्रै होइन सबैले गरिदिने। त्यस्तो गरेपछि त्यो मान्छेले आफै भ्रष्टाचार गर्न छोड्छ।
सर यो के हुन्छ नि, अब हामीलाई यो बजेट आउँछ नि त यस्तै प्रदेशहरूको त्योमा बजेटहरू आउँछ नि, यो बजेट कहाँदेखि आउँछ?
बजेट आउँछ सङ्घीय सरकारबाट। यस्तो हुन्छ, बजेट भनेको के हो भन्दा पैसा हो। पैसा आएर प्रदेशको बजेट भनेको प्रदेश सरकारले दिने हो। प्रदेश सरकारले कसरी पाउँछ पैसा? प्रदेश सरकारले प्रदेशको जनताबाट कर उठाएर पाएको हुन्छ पैसा। कर क्या, कर, ट्याक्स। ट्याक्स के केमा लाग्छ? सबै कुरामा लाग्छ ट्याक्स। तिमीहरूले चाउचाउ किन्छौ नि, 20 रुपियाँ पर्छ नि, त्यो 20 रुपियाँमा 3 रुपियाँ जति ट्याक्स हुन्छ।
अनि सर यो बाहिर देशदेखि आउँछ कि नै त बजेटहरू?
बाहिर देशबाट चाहिँ अनुदान आउँछ, अनुदान, गिफ्टहरू, पैसाहरू अरू अरू देशले दिइराखेको हुन्छ सहयोग। अब त्यो चाहिँ नेपाल सरकारले, बाहिर देशबाट चाहिँ नेपाल सरकारलाई आउँछ, नेपाल सरकारले प्रदेश सरकारलाई केही पैसा दिन्छ, बुझ्यौ? मेन भनेको बजेट, बजेट भनेको देशको पैसा हो। प्रदेशको बजेट भनौँ भने प्रदेशको पैसा हो। अब देशले कसरी कमाउँछ बजेट? मेन कमाउने भनेको ऋणबाट हो, के अरे करबाट हो, जनताबाट उठाएको कर, कर जरिवाना फाइन सबैबाट गरेर देशले पैसा कमाउँछ र त्यही पैसालाई चाहिँ पछि जनताको भलाइका लागि विकास निर्माणका काममा लगाइन्छ। र बुझ्यौ?
अनि सर यो के अरे अब के अरे नेपाललाई पैसा आयो भने कहाँदेखि त्यो हुन्छ नि त, के अरे ऋणहरू चाहियो भने नेपाल सरकारले ऋण चाहियो भने कहाँदेखि माग्छ?
नेपाल सरकारले ऋण चाहियो भने मन्त्री परिषद, पहिला हाम्रो नेपालका मन्त्रीहरूले छलफल गर्छन्, 25 जना मन्त्रीहरू छन्, उनीहरूले छलफल गर्छन् कति ऋण चाहिएको छ भनेर उनीहरूले निकाल्छन्। अनि त्यो ऋण चाहिँ वर्ल्ड ब्याङ्कसँग माग्न सक्छन्, अमेरिकासँग माग्न सक्छन्, इन्डियासँग माग्न सक्छन्, एग्रिकल्चरल डेभलपमेन्ट ब्याङ्कसँग माग्न सक्छन्, इन्टरनेसनल मोनिटरी फन्डसँग माग्न सक्छन् ऋण। कुरो बुझ्यो?
हस् सर, बुझ्यो बुझ्यो।
इन्टरनेसनल अर्गनाइजेसन अथवा अरू देशहरूसँग ऋण माग्न सक्छन्। ल, अब भ्रष्टाचारलाई नियन्त्रण गर्ने अर्को उपाय के हो?
विलासी जीवनशैलीलाई त्याग्ने। विलासी भनेको के हो? अरूलाई देखाउने खालके जीवनशैली हुन्छ नि, त्यस्तोलाई त्याग्नु पर्यो आफैले। त्यस्तो त्यागेपछि के हुन्छ? अरूलाई देखाउनको लागि गाडी चाहिएन, अरूलाई देखाउनको लागि घर चाहिएन क्या, आफूलाई पुगे भयो। आफूलाई पुगे भयो भनेपछि त भ्रष्टाचार गर्नु परेन नि त, थोरै पैसाले पनि पुग्छ नि त, धेरै पैसा चाहिँदैन नि त। त्यही भएर विलासी जीवनशैली त्याग्नु पर्यो। व्यवहारिक तलब व्यवस्थापन, तलब पनि के गर्नु पर्यो भने अलिकति व्यवहारिक हुनु पर्यो। व्यवहारिक भनेको चाहिँ परिवार पाल्न सक्ने खालके तलब दिनु पर्यो, खान लाउन बस्न एकदम आनन्दपूर्वक पुग्ने खालके तलब हुनु पर्यो। किन नेपालका मान्छेहरू विदेश गइरहेका छन् भन्दा विदेशमा धेरै तलब दिन्छ नि यहाँभन्दा, यहाँको पैसाले यहीँ पुग्दैन। अनि मान्छेहरूले भ्रष्टाचार नगरेर के गर्छन् त? त्यही भएर व्यवहारिक तलब हुनु पर्यो। पारदर्शिताको व्यवस्थापन मतलब ट्रान्सपेरेन्सी हुनु पर्यो। ट्रान्सपेरेन्सी भनेको पारदर्शिता भनेको कुनै पनि अर्गनाइजेसनले के कस्तो कामहरू गर्दैछन् भन्ने कुरो जनतालाई थाहा हुनु पर्यो क्या। लुकाएर काम गर्नु भएन। मान्छेले लुकाएर काम गर्यो भने न भ्रष्टाचार गर्छ, नलुकाइकन खुला रूपमा गर्यो भने कसरी भ्रष्टाचार गर्न सक्छ? सक्दैन। त्यही भएर पारदर्शिता कायम गर्नु पर्यो। मेहनती र इमान्दार नेतृत्वकर्ता, तर नेतृत्वकर्ता नै के हुनु पर्यो? इमान्दार हुनु पर्यो। जस्तो देशको प्रधानमन्त्री नै भ्रष्टाचारी छ भने बाँकी मन्त्रीहरू पनि भ्रष्टाचारी हुन्छन् क्या, जनता पनि भ्रष्टाचारी हुन्छन् क्या। तर लिडर नै एकदम इमान्दार र एकदमै मेहनती छ भने जनता पनि त्यस्तै हुन्छन् क्या। मेन लिडर चाहिँ के हुनु पर्यो? इमान्दार हुनु पर्यो। आफै हुन्छ भ्रष्टाचार कन्ट्रोल। त्यसपछि भ्रष्टाचार विरुद्ध आम जनतालाई जागरुक बनाउनु पर्यो, जनताहरूलाई चाहिँ जागरुक बनाउनु पर्यो, सिकाउनु पर्यो। कसैले भ्रष्टाचार गर्दैछ भने त्यस्तो देखेमा चाहिँ अदालतमा गएर उजुरी हालिदिनु पर्यो। भ्रष्टाचार गर्नु हुँदैन, आफूले पनि पैसा खुवाउनु हुँदैन, अरूलाई पनि आफूले पैसा लिनु पनि हुँदैन, दिनु पनि हुँदैन। पृथ्वीनारायण शाहले भनेका छन् क्या, पृथ्वीनारायण शाहले के भनेका छन् भने घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन् भनेर भन्नुभएको छ क्या। उहिले पृथ्वीनारायण शाहले भनेको यार, घुस लिन्या र घुस दिन्या दुवै देशका शत्रु हुन् अरे, लिने पनि दिने पनि। त आफूले दिने पनि होइन, लिने पनि होइन, ठिक छ। अर्को, भ्रष्टाचार विरोधी क्रियाकलाप गर्ने सङ्घ संस्थाहरूको काम प्रभावकारी बनाउने। अब भ्रष्टाचार विरुद्धमा काम कारबाही गर्ने विभिन्न सङ्घ संस्थाहरू हुन्छ नि त, उनीहरूको कामलाई अलिकति के बनाउनु पर्यो? इफेक्टिभ बनाउनु पर्यो, उनीहरूलाई एक्टिभ बनाउनु पर्यो, अनि बल्ल भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ। हाम्रो एउटा छ नि, एउटा आयोग नै छ क्या, भ्रष्टाचारलाई कन्ट्रोल गर्ने एउटा नेपालमा आयोग नै छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अख्तियार दुरुपयोग, अख्तियार भनेको के हो? अख्तियार भनेको पावर। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, पावरलाई दुरुपयोग गरेको छ भने त्यसलाई अनुसन्धान गर्ने, खोज गर्ने आयोग हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मेन मान्छे नै भ्रष्टाचारी छ भने उसले के भ्रष्टाचारीलाई पकाड्छ? पकाड्छ? सक्दै सक्दैन नि। त्यस्ता खालके मान्छे पनि अलिकति के हुनुपर्छ? इमान्दार हुनुपर्छ। ल, यो चाहिँ हाम्रो भ्रष्टाचारसँग रिलेटेड कुराहरू भए। ल, अब आजलाई यति नै गरौँ, भोलि हामी यो अन्धविश्वासको बारेमा पढ्छौँ। ल, केही छ तिमीहरूको भने भन। छ केही? अझ केही छैन तिमीहरूको?